यहाँ देखिँदा उभिँदा सङ्ख्या कति छ भनेर नहेरौँ, त्यहाँ हेरौँ, त्यो ठाउँ त्यो मोर्चामा हेरौँ र त्यो मोर्चालाई सुदृढ बनाउनुपर्छ हामीले। अहिले पनि हाम्रो चुनौती भनेको त्यो पत्रकार महासङ्घको मोर्चालाई सुदृढ बनाउने हो। हामीसँग हिजो पत्रकार महासङ्घको चुनावमा गइरहँदा हामी प्रेस चौतारी नेपाल, माधव नेपाल विचार सङ्घको नाममा हामी गएका थियौँ, त्यसको नेतृत्व मैले गरेका थियौँ, तर परिस्थिति आज त्यो छैन। आज हिजोका त्यति बेलाका थुप्रै साथीहरू हामीलाई छोडेर गएका छन्, एमालेमै रहेका छन् कतिपय थुप्रै साथीहरू। जितेको मध्ये ताप्लेजुङको एकजना बहिनी हामीलाई छोडेर जानुभयो, उहाँ अहिले गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ, त्यो बाहेक अरू सबै सुरक्षित हुनुहुन्छ। कतिपय जिल्लामा जितेका साथीहरू यताउता भएको छन्, तर बागमती प्रदेशमा त्यस्तो भएको छैन।
जिम्मेवारी छ। तपाईहरुको जिम्मेवारीले नेकपा एकीकृत समाजवादीको उचाइलाई बढाउनेछ, अस्तित्वको सबलीकरण गर्नेछ र तपाईहरुको उत्प्रेरणाले, तपाईहरुले खोजेका समाचारहरूले, तपाईहरुले उठाएका एजेन्डाहरूले र तपाईहरुले लेखेका तपाईका शब्द ब्रह्मबाट निक्लेका त्यसका ध्वनिहरूबाट, त्यसका आभासहरूबाट हामी समाजलाई परिवर्तन गर्ने रूपान्तरणको शक्ति प्राप्त गर्छौँ। यो शक्ति प्राप्त गर्ने उद्देश्यमा तपाईहरु सफल हुनुहोस्।
विज्ञान तथा प्रविधि युनिभर्सिटी, विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना गर्न जाँदैछ, केही दिनभित्र बनाउँदैछ। हामी त्यो काम सुरु गर्छौँ। साइन्स एन्ड टेक्नोलोजीलाई विशेष महत्त्व दिएर जान्छौँ। हामीले बागमती प्रदेशभित्र सामुदायिक स्कुलबाट पढेका, सामुदायिक कलेजमा पढ्ने सबै छोरीहरूलाई छात्रवृत्ति दिने निर्णय गरेका छौँ। अहिले आह्वान गरिरहेका छौँ, सबै छोरीहरूलाई, उच्च शिक्षामा पढ्ने सबै छोरीहरूलाई हामी छात्रवृत्ति दिन्छौँ। वडा समाजवादी कार्यक्रम भनेर सुरु गरेको छ। हामी समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने भनेका छौँ। कम्युनिस्ट पार्टीको नेताले प्रदेशको मुख्यमन्त्रीको नेतृत्व गरेका छ, कम्युनिस्ट पार्टीको नेताले अर्थमन्त्रीको जिम्मा लिएको छ। हामीले के सुरु गरेका छौँ? वडा समाजवादी कार्यक्रम भनेर सुरु गरेका छौँ। यसपटक हामी करिब 50वटा वडामा 1-1 करोडका दरले पैसा पठाएर त्यहाँ भएको जस्तो त्यहाँका जनता आर्थिक रूपले पछाडि छन्, शिक्षा स्वास्थ्यको हिसाबले पछाडि छन्, रोजगारीमा पछाडि छन्, रोजगारी छैन, यस्ता जनताहरूलाई सक्षम बनाउने काममा हामीले त्यो कार्यक्रमबाट अगाडि बढाउने योजना छ। कृषिमा अनुदान दिएका छौँ। 3% ब्याजमा साना किसान सहकारी मार्फत 2 अर्ब पैसा हामीले दिएका छौँ। 50 करोड रुपियाँ बिना ब्याज कृषि उत्पादनको लागि कसैले काम गर्न चाहन्छ भने त्यो काममा हामीले पैसा दिने निर्णय गरेका छौँ। यो प्रदेशमा चेपाङ, बोटे, बनकरिया, सुरेल यस्ता खालका पछाडि परेका लोपोन्मुख जातिहरूका घर बनाइदिने निर्णय गरेका छौँ। गरिबहरूका घर बनाइदिने निर्णय गरेका छौँ। फुसको छाना मुनि बसेका, को बस्छ फुसको छाना मुनि? गरिबै बस्छ। फुसको छाना मुनि बसेका परिवारहरूको हामीले घर बनाउने निर्णय गरेका छौँ। उनीहरूलाई जस्ताको छानाको बन्दोबस्त गरेर अलिकति भने नि सुरक्षित घर बनाइदिने निर्णय गरेका छौँ। एकल मल्ला, दलित महिलाहरूलाई बिउ पुँजी दिने, प्रविधि दिने र तालिम दिने गरेर हामीले उनीहरूलाई एउटा कमसेकम आफ्नो खुट्टामा उभिएर बाँच्न सक्ने बनाउँदैछौँ। 10,000 युवालाई 3 महिने सिपमूलक तालिम दिएर यो देशमा बसेर उनीहरूले काम गरे महिनाको 50,000 कमाउन सकुन्। यो देशभन्दा बाहिर गएको खण्डमा अहिले कमाउने बेला भन्दा तेवर बढी कमाउन सकुन् भन्ने हिसाबले हामीले युवाहरूलाई सिप विकास तालिम दिने निर्णय गरेका छौँ। यस्ता केही कार्यक्रमबाट बागमती प्रदेश सरकारले अरूले गरेको भन्दा अलिकति नयाँ नवीनतम केही कार्यक्रमहरू गर्दैछ। समयको अभावले गर्दा मैले धेरै भन्न सकिनँ।